गाइस आज चाहिँ ढिँडो है, गहुको ढिँडो है। आज चाहिँ थोरै छ है, लोकल कुखुराको झोल अनि सुकुटी अनि दाल अनि टिमुरको अचार, साइडमा टिमुरको अचार है साथी हो। थोरै छ है आज, अलिक अघि खानासाना खाएको भर्खर र पनि मलाई मकबाङ बनाउन मन लाग्यो र ट्याक्कै साथी हो लोकलको झोलसँग यो सुकुटी है, सिकुटी र दाल यो चाहिँ हाम्रो स्टाइलले बनाएको। गाइस आज चाहिँ यो ढिँडोको साथमा लोकल कुखुराको झोल, टिमुरको अचार अनि सिकुटी र दाल पकाएको छ। यो ढिँडो चाहिँ स्पेसल गहुको ढिँडो है साथीहरू। पहिले ढिँडो खानुभन्दा अगाडि चाहिँ यसरी पहिले चोप्नुपर्छ, अनि किन टाँसिँदैन कि। खानु मन लागेर राल चुन लागिसक्यो। कति मिठो। प्यारी तिमी खान्छौ? लोकलको हिजोको लोकलको साथमा त कम्ता मिठो भएको थिएन हिजोको, तपाईँले हेर्नु भएको छैन नि, हेर्नुहोस् है। लोकल कुखुरा दुई दुईवटा सकेको छ हिजो। तातो न तातो भयो कि, तातो हुँदै पोल्दै गयो त घाँटीतिर। पानी धेरै खानुहुन्न साथी हो। लोकल कुखुरासँग खाँदै
आएको त होइन यतातिर।
आज चाहिँ यस्तो दामी बनाएको छ, यस्तो दामी बनाएको छ, यस्तो दामी। आजको तरकारी चाहिँ यो सुकुटीको साथमा चाहिँ दाल हालेर बनाएको चाहिँ
कसले बनाएको?
मेरो प्यारीले बनाएको छ। प्यारीलाई खासै मन पर्दैन क्या यो।
भेनालाई बोक्नु अरे। अनि भाउलाई।
लास्टै मिठो। यो यस्तो धुवाको तातो खाँदा पोल्दै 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 जान्छ क्या, मजा चाहिँ त्यो आउँदैन। साथी मैले पोल्दै नखाएको भए एकैछिनमा म सिध्याउँथेँ, पोल्दै नगएको भए।
ल नमस्कार भेना। यता घरमा विमल भिडियो बनाउँदै थियो क्या, अनि त्यही भएर घर नजिकतिर हो क्या भेना, आउनु भयो आउनै नजिकतिर हो भने।
भेनासँग गफ हुँदै।
के अरे कस्तो भयो त भएको घुमाइ? रमाइलो। ए भेना, हाम्रो त अझै एक महिना लाग्छ रे। अँ, हस् घर गएको एक महिना लाग्छ रे, बनाएकै छैन रहेछ त्यहाँ, बनाएकै छैन। अनि अझै एक महिना लाग्छ भन्दै थियो। अब के गर्छ यिनीहरूले, सबैले प्रायः छुटिसक्यो भेना, पैसै नदिने भएपछि के गर्नु त नि। विमललाई त दिएन, जम्मै एक महिनाको पे गर्यो। अनि हामी त 2 महिना बस्यो नि त, अनि त्यो एक महिनाको चाहिँ पाउँछ, अरू चाहिँ पाउँदैन भनेर।
मिठो न मिठो।
अब यो महिनाको चाहिँ मलाई चाहिँ आउनु चाहिँ आयो थोरै, विमललाई चाहिँ पे गरेन। अब आउने महिनाको पनि पे गर्दैन भनेछ। अँ, अब 2 महिना भयो, अब एक महिना भएपछि ठ्याक्कै 3 महिना हुन्छ। के गर्नु भएन, अब बिचरा उनीहरू पनि त्यस्तो भएको छ, अब के गर्नु नमिल्ने। कहिले छुट्टी हुन्छ तपाईँको?
कस्तो तातो पोलो।
हुन्छ यो ट्युसडे हो होइन? ल ल, हामी आउँछौँ नि ट्युसडे। हुन्छ भेना, आउनु घरतिर खाना खानालाई।
स्प्रिङ बनबाट यहाँ भेनाको फोन आइसक्यो है।
घरमै हो हामी पनि यसो भर्खर खाना खाँदै हो क्या, त्यही भएर हुन्छ भेना, भेटौँला नि ट्युसडे।
ट्युसडे जाने हो यसपालि। यस
हस्।
लोकल पोल्दै गयो क्या।
दाल ल्याइदिउँ, दाल ल्याइदिउँ, दाल
दाल यही छ, दालले हो त एउटाले पोल्दै गयो क्या, भत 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 तातो छ नि त।
यति त तपाईँ नखानु न, तपाईँ झन् नचपाई खानु भएको थियो, नचपाई खानु भएको थियो।
ढिँडो खाने कोही चपाउँछ?
चपाउने जसले ढिँडो खाँदा चपाउँछ नि बेबी, त्यसले ढिँडो खान कहिले जानेकै छैन, त्यसलाई थाहै छैन ढिँडो कसरी खानु। तातो न साथी, मैले किन धेरै यसरी गरेर थाहा छ, पोलेर कि मर्ने बेला भयो। नपोल्ने भए त एकचोटि डुबाउने सुलुत्तै निल्ने हो, सुलुत्तै।
अगाडि।
नो, मलाई यतिले पुग्छ। ढिँडो भन्ने कुरो एकदम थोरै तरकारीमा, ग्रेभीमा वा सुपमा खाने हो कि।
मलाई ढिलो बनाइदिनु।
झन् यो राँगाको सुकुटीसँग अलिअलि बोसो हुँदा त आमामामा यस्तो मिठो हुन्छ कि कुरै नगरौँ। यतिको झुल सुप सुकेकै छैन मेरो, किनभने एकदम थोरै लाग्छ नि त। कस्तो तातो, यसरी खाएँ भने त 2 केजी पिठोको एक्लै खाने रहेछ नि, सबै सक्यो त, एक फुल हालिदिएको। यत्रो खाइने रहेछ अनि लङ टाइमसम्म किन पेटमा नअडियोस् त है। नेपाल पछि खाएको यहाँ 3 महिना 4 महिना भयो।
अहिले भर्खर खाएन।
दसैँमा खाएदेखिको आजै हो।
किन आँखा झिम्काएको? किन आँखा झिम्काएको?
आएको झिम्क्यो के भयो र? तातो पोलो बेबी, अझै धुवा आउँदैछ के। सर्पिन ला हो, सुकुटीको बास्नाले होला क्या, दाल साह्रै मिठो भयो है। तर मलाई सुकुटीको बोसो भन्दा सुकुटी चाहिँ खासै मन परेन। दाल चाहिँ साह्रै मिठो। कसैले मलाई पाल्न सक्ने रहेछ त, 2-2 केजी पिठोको एकैचोटि खाइसक्छु म, त्यो पनि गहुँको। टिमुरको अचार चाहिँ बाँकी रह्यो,
भात तिमीसँग खानु बढी खान्छ साथीले नपाउने।
लोकलको बाँकी नै छ। म भातभन्दा तरकारी बढी खान कहिल्यै सक्दिनँ कि, त्यही भएर तपाईँले देख्नुहुन्छ होइन, भात चाहिँ धेरै, तरकारी चाहिँ थोरै, मलाई झोल चाहिँ चाहिन्छ कि, तरकारी धेरै खान सक्दै सक्दिनँ। मेरो चाहिँ यो कमजोरी भएको कारणले मकबाङमा तपाईँले हेर्दै हुनुहुन्छ होला, तरकारी थोरै हुन्छ, भात धेरै हुन्छ। के गर्नु, कोसिस गर्दैछु। Okay, thank you.